हेलो। र हामी यतिखेर गुम्बे सांस्कृतिक तथा प्राकृतिक संरक्षण मञ्चले आयोजना गरेको पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार राशि नगद रु 66,666 रुपैयाँ सौजन्य गर्नुहुने हाल अमेरिकामा कार्यरत आदरणीय दुर्गा प्रसाद घरती र श्री विमल घरतीको तर्फबाट नगद रु 66,666 रुपैयाँ हामीलाई यो संस्थालाई प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँका परम पूजनीय पिता आदरणीय श्री चन्द्रबहादुर घरती यहाँ उपस्थित हुनुभएको छ। हाम्रो कार्यक्रमको विशिष्ट अतिथिको रूपमा उहाँले यस संस्थालाई अथवा पुरुष भलिबल प्रतियोगिताका लागि प्रथम पुरस्कार नगद रु 66,666 रुपैयाँ हामीलाई प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उक्त पुरस्कार राशि हस्तान्तरण गरिदिनका निमित्त
पुरुष भलिबल प्रतियोगिताको अन्तिम फाइनल खेल रुस्ती युवा क्लब हरिचौर र देउराली युवा क्लब हिलको बीचमा अब सञ्चालन हुँदैछ। त्यसैले दुवै टिमका खेलाडी साथीहरू कृपया छिटोभन्दा छिटो तयारी अवस्थामा ग्राउन्डमा उपस्थित भइदिनुहोला।
र मैले पहिला उद्घोष गरिसकेको छु, पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद राशि 66,666 रुपैयाँ सौजन्य गर्नुहुने आदरणीय विमल घरती र दुर्गा प्रसाद घरतीको तर्फबाट उहाँका पूजनीय पिता चन्द्रबहादुर घरतीले नगद रु 66,666 रुपैयाँ आर्थिक 66,666 रुपैयाँ सहयोग गर्नुभयो आदरणीय दुर्गा प्रसाद घरती र विमल घरतीको तर्फबाट हामीलाई आर्थिक सहयोग भएको थियो। म सञ्चारकर्मी आदरणीय मित्रहरू कौरव खत्री, कमल पौडेल र ठमन थापा सन्देशलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। जनता टेलिभिजनका संवाददाता एवं सञ्चारकर्मी कौरव खत्रीलाई हामी प्रशंसा पत्रद्वारा सम्मान गर्न लागिरहेका छौँ। र सारथी एफएमका समाचार प्रमुख एवं सञ्चारकर्मी पत्रकार कमल पौडेलज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गर्नका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। र अर्का सञ्चारकर्मी पत्रकार नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश पास थमन थापा सन्देशलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
पुरुष भलिबल प्रतियोगिताको फाइनल प्रवेश गर्न सफल रुस्दी युवा क्लब हरिचौर र देउराली युवा क्लब हिल दुवै टिमका खेलाडी साथीहरू कृपया छिटोभन्दा छिटो तयारी अवस्थामा ग्राउन्ड प्रवेश गरिदिनुहोला।
हेलो, हामी प्रशंसा पत्र वितरण गर्ने कार्यक्रममा जुटिरहेका छौँ। घुम्ते सांस्कृतिक तथा प्राकृतिक संरक्षण मञ्चको यो 33औं वार्षिक उत्सवको अवसरमा आयोजना गरी हार्दिक आमन्त्रण गर्न चाहन्छु। जसमध्ये हुनुहुन्छ घुम्ते सांस्कृतिक तथा प्राकृतिक संरक्षण मञ्चको यो कार्यक्रमलाई नगद रु 5000 सहयोग गर्नुहुने गलकोट नगरपालिका वार्ड नम्बर 10 निवासी पाण्डवखानी सेवा समाज कतारका प्रतिनिधि प्रकाश भित्रीकोतीज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। र प्रशंसा पत्र र अबिर सँगै खाडाले सहयोग सम्मान गरिदिनका लागि यस कार्यक्रमका विशिष्ट अतिथि चन्द्रलाल कौचा र सभापति प्रकाश पुनलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आफ्नो सम्मान पत्र ग्रहण गरिदिनका लागि पाण्डवखानी निवासी हाल युकेमा बसोबास गर्नुहुने आदरणीय ओम प्रसाद श्रेष्ठज्यूलाई आफ्नो त्यस्तै गरी आफ्नो
त्यो यहीको के हो अरेन्ज टिम? आइजक दादाको धेरै चित्त आइजक मतलब।
प्रशंसा पत्र ग्रहण गरिदिन। त्यस्तै गरी हेमलाल श्रेष्ठ हुनुहुन्छ गलकोट नगरपालिका वार्ड नम्बर 10 निवासी, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी गलकोट 10 निवासी हाल काठमाडौँमा बसोबास गर्नुहुने आर्थिक सहयोगी आदरणीय श्री तेजमान शेरचनज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आफ्नो सम्मान पत्र प्रशंसा पत्र ग्रहण गरिदिनका निमित्त गलकोट नगरपालिका वार्ड नम्बर 10 निवासी हाल वृत्तसारीमा कार्यरत दीपक पुनलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको थियो पाण्डवखानी समाज युकेका प्रतिनिधि हिरा बहादुर थापालाई आफ्नो व्यक्तिगत प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। होटेल रोयल इन काठमाडौँका सञ्चालकलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। पञ्चधारा आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। काभ्रे आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी गतिशील आमा समूह बगरका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। रूपा तुलाधर हुनुहुन्छ, उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। गलकोट नगरपालिका वार्ड नम्बर 10 निवासी।